हे महाराज, हे परीक्षित, हे महाराज, हे परीक्षित भनेर सुखदेवले भन्दै गर्दा परीक्षितले हात जोड्नुभयो। हे गुरुदेव, अनि यो भगवानहरू संसारमा आएर के के लीला भएर के के धर्म प्रकट भयो यो सबै बताइबस्यो प्रभु भनेर यता परीक्षितले सातै दिनमा मर्ने राजा शोकमग्न भएका निद्रा गरेका गुरुलाई देखेर आँसु थाप्दै बिन्ती गर्नुभयो।
हजुर। हरे राम गर्नु प्रभु।
अनि सुखदेवले परीक्षित महाराजलाई सरस्वती नदीका किनारमा बसेर श्रीमद् भागवतका अन्तर्गत नारायण लागे बताउन।
हजुर हजुर। लौ।
नारायण सुनाउँदै सुनाउँदै जानुभयो।
जानु जानु।
सुखदेवले राजा परीक्षितलाई तार्न भएर सरस्वती नदीका किनारमा भागवत सुनाउने क्रम सुनाउँदै जानु। हे महाराज परीक्षित, यो जसले जो अन्त्य अवस्थामा श्रीमद् भागवत श्रवण गर्छ त्यसले मोक्ष प्राप्त गर्छ।
हजुर। हो।
महाराज चिन्ता नगर्नु भनेर सुनाउँदै जानु। भगवानको जम्मा 10 अवतार हो।
हो।
यो अस्ति मत्स्य अवतारको लीला हजुरहरूलाई बताइसक्यो। मत्स्य नारायण माछाको मुखदेखि भगवान प्रकट हुनुभएको।
सक्नुभयो।
अनि प्रथम अवतारको लीला पुरा भएपछि उनै परमात्मा भगवानले नारायण दोस्रो अवतारमा नारायण।
हजुर हजुर।
अनि भगवानको दोस्रो अवतार भने त कुर्म अवतार हो।
हो।
कुर्म अवतार।
हो।
यो संस्कृतिमा कुर्म के कस्तो भने कछुवाको अवतार हो।
हो।
यो कछुवा पनि भगवान विष्णुको अवतार हो।
हो।
त्यसै भएर मान्छेले पूजा गर्छन्, मन्दिरहरूमा कछुवाहरू पालेको हुन्छ।
हो।
यो कुर्म भनेको कछुवा हो। यो चाहिँ भगवान विष्णुको अवतार हो। त्यसरी भगवान विष्णुले कुर्म अवतार किन लिनुभयो भन्दा हुँदै गयो त ऋषि कश्यपबाट देवता र दानवको जन्म भयो।
किन हो?
यतातिर हुँदै गयो। अनि त समुद्र यो जलमय हुँदाखेरि लक्ष्मी पनि समुद्रलाई राख्न दिएको। लक्ष्मी माता समुद्रकी छोरी, सागरकी छोरी।
हो।
अनि लक्ष्मी निकाल्नु पर्ने थियो, सारा प्रबन्ध मिलाउनु भयो भगवान विष्णुले। अनि देवता र दानवलाई जम्मा गरेर अब भाइ हो समुद्र मथन गरौँ, सारा रत्नहरू समुद्रबाट निस्किन्छ। भगवान विष्णुलाई त लक्ष्मी निकाल्न परेको थियो समुद्रबाट हो भनेर सारा तयार गर्नुभयो, देवता दानव मिलाउनु भयो।
हजुर हजुर।
अब समुद्र मथनको काम सुरुवात भयो। हेर भाइ हो, सारा रत्नहरू यहीँ छन्, मुख्य भनेको अमृत पनि यहीँ छ।
ल। यही यही छ, यही छ।
अब भाइ नमिलिकन केही कार्य सफल हुँदैन।
हुँदैन।
अब हामी मिलेर मिलेर समुद्र मथन गरौँ, सारा रत्नहरू निकालौँ भनेर भगवान विष्णुले प्रपञ्च मिलाउनु भयो।
ल ल ल।
अनि सुमेरु पर्वत ल्याएर मदानी बनाउनु भयो।
बनाउनु भयो।
मदानी तानी ताँदो चाहिँ बासुकी नाग भए।
भए भए भए।
अब सुमेरु पर्वत केमा अड्याउने हो? समुद्र छ, जति राखे नि डुबिहाल्छ हो।
हो।
त्यसो भएर भगवान विष्णुले कछुवाको अवतार लिएको, विष्णुको ढाडमा सुमेरु पर्वत राखेको।
ए।
यतातिर देवता र दानव मिलेर क्षीर समुद्रमा नारायण लागे मथ्नलाई।
हजुर हजुर।
नारायण। यसरी भगवान।
दोस्रो अवतारमा कूर्म अवतार, कछुवाको अवतार भगवान विष्णुले लिनुभएको र समुद्र भगवान विष्णुको ढाडमा सुमेरु पर्वतलाई अडाउने काम भयो।
हो। भयो भयो भयो।
अनि देउता र दानव मिल्नुभयो। दानवहरूले चाहिँ बासुकी नागको शिरपट्टि समाते रे।
हो।
हामी ठुला जेठीका सन्तान भने देउताहरूलाई पुच्छरपट्टि समाउन थाले।
थाले थाले।
अनि यसरी तान्न थाले समुद्र क्षीर समुद्रमा। अब मदानी त सुमेरु पर्वत भने कत्रो होला। यसरी तान्दाखेरि समुद्र छचल्किने होस् त्यही भन्दा गणना नआउने यस्तो तरिका प्रबन्ध मिलाउनु भयो भगवान्ले र नारायण मस्ता मस्तामा यसरी जब समुद्र मथनको काम सुरुवात भयो, मथ्न थाले, मस्दै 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 गए, समुद्र तात्न थाल्यो।
हजुर हजुर।
अनि समुद्रबाट रत्नहरू निस्किन थाले। के के निस्क्यो रे भन्दा हिरा मोती जोहार पन्ना सुन सुवर्ण सबै समुद्रबाट आयो। त्यसपछि माता लक्ष्मी पनि निस्किन्। अनि सारा सुन सुवर्ण रत्नहरू चाहिँ सारा त्यसले लिए रे।
लौ।
अनि लक्ष्मी चाहिँ भगवान विष्णुले लिनुभयो। अनि पछि लास्टमा कल्पवृक्ष पारिजात र चाहिँ नि अनि कामधेनु गाई र ऐरावत हात्ती, यो चार थरी चाहिँ स्वर्गबाट चाहिँ इन्द्र आएर नारायण लगे यिनीहरूले।
ए
कामधेनु गाई यिनीर यो चार थरी पनि समुद्र मथन गर्दाखेरि आएको रे। ऐरावत हात्ती, इन्द्रचन्नी, सेतो हात्ती। अघि पृथ्वीनारायण शाहले नि एक दन्ते सेतो हात्ती मागेका थिए नि मकवानपुरको राजासँग हो।
थियो थियो थियो। हो।
त्यसरी ऐरावत हात्ती अनि कामधेनु गाई, पारिजात कल्पवृक्ष, अनि यो चाहिँ इन्द्रलाई दिएछन्, ल लैजाऊ भनेर।
ल हो।
यसरी लगेपछि अनि समुद्रमा अब त लक्ष्मी निस्किन भगवान विष्णुले ग्रहण गर्नुभयो। रत्नहरू चाहिँ दैत्यहरूले लगे।
लगे लगे।
अब निकाल्नु पर्ने अमृत थियो, मोही पार्यो, मखन ननिस्केसम्म त त्यसको मतलब भएन।
थियो थियो। भएन भएन।
मोही के को लागि पारिन्छ भन्दा मखन नुहाउनेको लागि पारिन्छ।
हो।
अब मिन भनेको अमृत निकाल्न पर्ने थियो।
थियो थियो।
अनि मस्ता मस्तै मस्ता मस्तै त त्यो नाग त्यो समुद्र तात्यो, त्यो बासुकी नाग पनि तातेर बिख हलाहल बिख छाड्न थाल्यो।
थाल्यो थाल्यो।
अनि त ती देउता दानव त्यो बिख चाहिँ कस्तो खालको बिख थियो भने त्यो ग्यास लागेर पर एक कोस परसम्म सबैलाई ग्यास लाग्ने।
ए ए
अनि त्यो कालोकुट बिख निस्क्यो।
लौ।
अनि जो समुद्र मोही पार्नेवालाहरू देउता पनि ढले, दानव पनि ढले, यता भगवान विष्णु छ।
अरे राम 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 राम। हजुर।
अब त्यो कार्य गर्ने थिए, कारनारी थिए।
के
नारायण आपत परिनागो नारायण, यही रत्नहरू त समुद्रले दिए, सारा ती रत्नहरू दैत्यहरूले लगे।
लगे लगे।
अब चाहिँ नि देउताहरूले पाएको भनेको लक्ष्मी भगवान विष्णुले लिनुभयो।
हो।
यो चार थरी ऐरावत हात्ती सहितको इन्द्रले लगे।
लगे लगे।
अमृत निस्क्यो छैन, अन्त सबै समुद्र मथनको काम रोकियो। मै पार्नेवालाहरू ढलिसके त अनि आपद पर्यो, विपद पर्यो। भगवान विष्णुले भगवान कैलाशपति भोलेनाथको आराधना गर्नुभयो।
गर्नुभयो।
हे भगवान शिव, हजुर आउन पर्यो, आपद पर्यो, विपद पर्यो भनेर भगवान विष्णुले शिवजीको ध्यान गर्नुभयो। तुरुन्तै भगवान कैलाशपति भोलेनाथको नारायण भयो सवारी। अनि भगवान विष्णुले आराधना गर्नुभयो त भगवान शिव तुरुन्तै आउनुभयो। के भयो विष्णु भनेको, ल प्रभु यो काम त अधुरो भयो, यो बिख निस्क्यो, यसले हलाहल बिखले सारा संसार छोप्न लाग्यो। हे भगवान, अरू कसैको पनि सामर्थ्य भएन, हजुरले रक्षा गर्न पर्यो भनेर विष्णुले ध्यान गर्दै गर्दा लौ त बाबु भनेर शिवजी चट्ट जानुभयो रे। त्यो बिच चाहिँ समुद्रमा गज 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 फिस जस्तो भएर उठिरहेको थियो। अनि भगवान शिवले त्यहाँ गएर त्यो समुद्रका बिखलाई खित्तै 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 ल्याउनु भयो। हजुरहरूले जसरी दही जम्मा गरेर मोही पार्नुहुन्छ नि, ठेकीको मुखमा मखना आउँछ, त्यसलाई खिचेर एउटा डोल्लो बनाइन्छ नि, त्यसै गरी भगवान शिवले त्यो गज गज उठेको कालको बिखलाई खित्तै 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 ल्याएर सानो एउटा डल्लो बनाउनु भयो। अब यसलाई कहाँ राख्ने? कहाँ राख्यो? धपधपी पोल्छ, सबैलाई लाग्छ, राख्ने ठाउँ कहीँ पनि भएन। त्यतिखेर भगवान शिवले यसो विचार गर्नु, यसलाई कहाँ राख्ने त, अब खाइदिन्छु भनेर नारायण मुखमा राख्नु भयो। यसरी भगवान शिवले त त्यो बिखलाई त मुखमा पो राख्नुभयो। त्यो निल्न सक्ने आँट पनि शिवजीसँग थियो, तर यहाँ घाँटीमा मात्रै लगेर राख्नुभयो। किन निल्नु भएन? यसको अर्थ चाहिँ के छ भने सबैको आत्मामा रामको वास हुन्छ। हजुर, हाम्रो आत्मा पनि भगवान रामको वास छ। यदि रामले छोडिदियो भने गयो। शिवजीको आत्मा पनि राम थिए। अब निलु भने मेरो आत्माको रामलाई गाह्रो होला भनेर मुखमा राख्नुभयो, तल पनि जाँदैन, माथि आउने अड्क्यो, घाँटी निलो भयो रे शिवजीको। अनि नीलकण्ठ भनी नाम थपियो। अनि बिखले औडा छटपटी भयो, अब कता जाने होला? हेर्दै हेर्दै जानुभयो। हाम्रो यो उत्तरापन्थ हिमालय घेरिएको उत्तरापन्थ झन् हिम शिखर देख्नु भएछ, अब त्यहीँ जानु पर्यो भनेर अनि कैलाश जाने भगवान शिव उत्तरको बाटो लाग्नुभयो अरे। जाँदै जाँदै कहाँ कहाँ बस्नुभयो, के के भयो, लौरी बिनातिर पुग्दाखेरिमा मुख सुकेर थुथु गर्नुभएछ। त्यहाँबाट बिखहरू अहिले पनि निस्किरहेछन्। कसैको न त्यतिखेर पनि कुन्नर होइन छ, हिमालको डाँडो मात्रै रहेछ। अनि पानीको पियास लागेछ शिवजीलाई, बिखले मुख सुकिरहेछ, कहाँ जाने? एउटा हातको त्रिशूलले पहरामा झड्याम्मा बजारेको यत्र तिनवटा मुसला धारा निस्केछ। अनि त्यो पान गर्नु भएछ, अनि आराम भएछ। अनि एकछिन त्यहीँ बस्नुभयो। अनि यसो विचार गर्दा त यहीँ ठिक छ, कल्पना मात्रै के गरेको थियो, कुन्नो भयो। अनि भगवान शिव त्यहीँ बस्नुभयो अरे। अनि अलिक शीतल भयो अरे। अहिले पनि कसै कुन्ने गयो हेऱ्यो, कुन्नको माझमा पहेँलो देखिन्छ, त्यो हो के हो? अहिले पनि देखिन्छ। त्यसै गरी त्रिशूलबाट निस्किएका हुनाले त्यो नदी बग्दै आएर नारायण नाम रह्यो त्रिशूली। यसरी जब त्रिशूल धारादेखि निस्केको त्रिशुली नदी।
चिर्दै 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 जानुभएको र यतातिर फेरि दामोदर कुण्ड भनेको भगवान श्री हरि विष्णु बस्नु भएको, यता भरतजीले गएर तपस्या गरेको, विश्वमा कतै पनि नभेटाइने शालिग्राम उत्पन्न भएको दामोदर कुण्ड। अब अन्त यो विश्वमा कहीँ पनि पाइँदैन अरे। दामोदर कुण्ड भन्दा अलि यतापट्टि एउटा शालिग्रामको खानी, त्यो चाहिँ कस्तो खानी रहेछ भने मैले त युट्युबमा हेरे हो। दामोदर कुण्डबाट झिक्ने होइन, कुण्डदेखि अलि वर उत्तरपट्टि एउटा मुस्लो पहराबाट गराङ रङ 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 निस्किने शालिग्राम एकै ठाउँबाट निस्किने र त्यो गएर बगेर गएर तल नदीमा पर्ने, अनि नदीले खेलाउँदै बगाएर यता देवघाटसम्म पनि ल्याइपुर्याउँछ। तर त्यो शालिग्राम चाहिँ कसैले बनाएको पनि होइन, आफै त्यो पहराबाट निस्किएको। यसरी धराधार पृथ्वीलाई चिर्दै चिर्दै आउनुभएको दामोदर कुण्डदेखि र गलेश्वर धामदेखि आउनुभएको, यता उत्तर वाहिनी सारा घुम्दै घुम्दै रिडी क्षेत्र हुँदै अनि देवघाटमा आएर यो काली गण्डकी र त्रिशुलीको सङ्गम जब भेट हुन्छ नि, यसलाई पवित्र तीर्थ मानिन्छ। जसले त्यहाँ गएर चर्लम्म डुब्यो भने जन्म जन्मको पाप नाश हुन्छ। आखिरका पल्ला छेउमा नारायण भई गुणठ। यसरी देवघाटको ठुलो महत्त्व छ। यो भरतजी चाहिँ भारत खण्डे उहाँ भारतदेखि राज्य गर्दै राज्य छोडेर तपस्या गर्न हेर्दै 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 पवित्र ठाउँ कहाँ छ भनेको भरतले देवघाटलाई देख्नु भएछ। पवित्र नदी, यता गोसाइकुण्ड भगवान शिवको पाउ पखालेको, यता दामोदर कुण्डदेखि लाखौँ शालिग्रामको पाउ पखाल्दै आएको यस्ता सङ्गम। यसलाई देवघाट किन भनिया भन्दा देवताहरूले नुहाउने भएको हुनाले त्यो तीर्थको नाम देवघाट हो। त्यहाँ नुहाइसकेपछि अन्त तीर्थ जानु नजानु ऊ छैन, नजाँदा पनि फरक परेन। हेर्नु यो अब मान्छेले नि अब हामी तीर्थ जाने भनेर कुरा उठाइयो नि, शरीरको पाप काम्न थाल्छ अरे। अब हामी कहाँ जाने होला, यो त तीर्थ नुहाउँछ, यसले डराउँछन् रे। अनि गयो तीर्थमा गयो, अनि टाउको डुबाउनु पर्छ। अनि यो शरीरको पाप जति शिरमा गएर बसिया हुन्छ अरे, जिउमा छम्लाङ छम्लुङ पारेर टाउको उभानै राख्यो, पाप टाउकामा बसिरहेको हुन्छ। पहिला जिउ भिजाउने, त्यसपछि डुबुल्की मार्ने, पाप त्यहीँ छोडिदिने। पवित्र यो नुहाउने तरिका यसरी पनि हो। यस्तो गरेर पवित्र नदी हुँदै गयो। यता अन्त के भयो भने फेरि समुद्र मथनको काम सुरुवात भयो अरे। अनि त अब केही बेरपछि त दानव देवता फेरि उठे, वृक्ष चाहिँ महादेवले लगिदिइहाले। अनि फेरि देवता र दानव जम्मा भएर नारायण लागे मथनलाई। नारायण। अनि मस्न थाले, जुन अमृत त निस्केकै छैन, ल भाइ हो फेरि सुरु गरौँ भने फेरि सुरुवात भयो। फेरि मस्न थाले, मस्ता मस्तै मस्ता मस्तै त सुनको घडामा बारुनी नाम गरेको मदिरा निस्केछ पहिला त। यो मदिरालाई चान्चुने सोच्नु हुँदैन, समुद्र मथनबाट निस्केको को निस्क्यो, अहिलेको रक्सी होइन, फेरि बारुनी नाम गरेको मदिरा निस्केछ एउटा घडामा। अनि भगवान्ले त्यो लिएर ठ्याक्क राख्नुभयो, जुन अमृत त निस्केकै थिएन। पख भाइ हो यतिले पुग्दैन, अर्को फेरि आउँछ भन्नुभयो। फेरि मथनको सुरु भयो, फेरि मथ्नुभयो। अनि साँच्चीकै अमृत अर्को घडा निस्क्यो, सुनको घडा भोरी अमृत। हेर्न लाग्यो दुईटा उस्तै घडाहरू ट्याक्क निस्के। अनि लौ भयो भने समुद्र मथनको काम रोक्यो, छोडिदिए। अब यो खान पर्यो अमृत। दैत्यहरूलाई थाहा छैन भगवान्ले छल गर्नुभयो।
ल भाइ यो दुइटै अमृत छ, अब यहाँ हामी बराबरी खाना, दैत्यहरू हामी बढी खानुपर्छ, हाम्रो मिहिनेत बढी भन्छ। ए होइन होइन, अब यो बराबरी खाने हो भन्नुभयो विष्णु भगवान्ले। अनि अब भान्से को लाग्ने भनेर यता र देवताहरू हामी लाग्ने भन्छ, दानवहरू हामी लाग्ने भन्छ। भान्से आफ्नो मान्छे भयो भने नि केही न केही डाडु अलिकति गाडिहाल्छ। हामी जन्त गयो बिहामा, अब हाम्रा बाहुनहरू साथी, अनि भान्से लाग्छ, अनि बाँड्दै आउँछ, हाम्रो नजिक आएपछि यसो मुखमा हेऱ्यो, घपै डाडु गाडिहाल्यो, यता गएर उता गएर निल्द पर्ने हो। भान्से आफ्नो भयो भने केही न केही डाडु गाडिहाल्छ हो। हो त्यस्तो गर्छ है। अनि त देउता र दानवको भान्से ऊ लाग्ने भन्छ, ऊ लाग्ने भन्छ। अनि झगडा पर्न थाल्यो, दानवहरू हामी हुनुपर्छ भान्से भन्छ, देउताहरू हामी भन्छ। अनि अब भगवान् विष्णुले ट्याक्क चाहिँ बुझ्नुभयो। अनि उनीहरूले नथाहा पाउने गरी मोहिनी अवतार धारण गर्यो। मोहिनी भनेको सबै मोह पर्ने महिला बनिदिनु भयो। महिला विष्णु भगवान् हेर्दा चटक्क परेकी अत्यन्तै राम्री, कम्मर छिनेको बारुले कम्मर भन्छन् नि, त्यो बारुले कम्मर भने बारुला कम्मर सानो हुन्छ हो, बारुले कम्मर, काँक्राका बिहा जस्ता दाँत के के भन्छन् नि हो, अत्यन्तै राम्री मोहिनी अवतार ट्याक्क साडी लगाएर चिन्दै नचिनेको महिला हातभरि चुडी लगाएर ठ्याक्क अगाडि दाखिल हुनुभयो। के को झगडा तपाईँहरूको भने ए म भान्से लाग्छु भने हेरे त यति राम्रो आइमाई भान्से लागेको त अन्त देउता दानव सबै मोक्ष परे। हेर्नु अब महिला देखेपछि दानवहरू पनि लट परे, ल हुन्छ हुन्छ भने मोहिनी अवतार भगवान् विष्णुले आफै मोहिनीको अवतार धारण गर्नुभयो। अनि पहिला जाने दानव र ल तिमीहरू पौती छुट्ट, तिमीहरूको एकापट्टि लाइन, देउताको एकापट्टि लाइन मिलाउनु भयो। दैत्यहरू यतापट्टि बसे, अनि पहिला हामी खानुपर्छ, हामी ठुला जेठको सन्तान हुनेहरू रीतिरिवाज भन्छन्, ल ठिकै छ भने। अनि भगवान् विष्णुले चाहिँ त्यहाँ सारा प्रपञ्च मिलाएको, चन्द्रमा र सूर्यलाई रोखवार राखेको, हेर है तिमीहरू यहाँ कोही यो देउताको हुलपट्टि दैत्यहरू छिर्ला भनिएको छ। अब चन्द्रमा र सूर्य चाहिँ नि हेरिरहेका छन्। अनि यताबाट बाँड्दै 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 अब सारी लतारिया छ, छमछम चुरा बजाएको छ। अब थप भाँडो भन्यो दैत्यहरूले थाप्दै आए। यहाँ आएपछि ठ्याक्क सकिने प्रबन्ध मिलाउनु भयो। अनि त्यो दैत्यको ठाउँमा आएपछि त्यो पहिलाको मदिराको भाँडो सकियो, अब अर्को भाँडो ल्याउनु पर्यो, ल पख भाइ हो भने। अनि अर्को भाँडो ल्याए। त्यो बिचमा चाहिँ एउटा राहु ग्रह बस्दो रहेछ। राहु भनेको दैत्य। अनि पहिला त मदिरा खाइहाल्यो, फेरि अमृत लिएर आएर कहाँसम्म बाँड्यो भन्दै यहाँ अलि चलाखले दुईचोटि भ्याइहाल्यो। अनि अमृत पनि थापेछ, पहिला मदिरा पनि खायो राहुले, फेरि अमृत बाँड्दै ल्याउँदा अमृत पनि थापेर मुखमा हालिहालेछ। अब चन्द्रमा र सूर्यले नदेखायो भने त उसले भिताइहालेको। अनि सूर्य र चन्द्रमाले देखेछन्, दौडेर गएर विष्णुलाई भनिदिए, प्रभु यसले खायो है, यो दैत्य हो भने हो कहाँ मुखमा हालिसक्यो भनेपछि सुदर्शन चक्र कसैले नथापेर फुट्ट छोडेको, त्यो राहुको त शिर चट्टै काटियो, भुइँमा खस्यो, शिर उडेर गयो, शिर भुइँमा झऱ्यो। अनि त्यहाँबाट अर्को केतु पनि निस्क्यो, दुईटा ग्रह थपिए, राहु र केतु हो। त्यो राहु तल झऱ्यो, केतु चाहिँ उडेर गयो। त्यसको बदला के गर्यो अरे भने नि, ए तिमीहरूले नभनिदिया भए हामी पनि अमृत खाइसकेका थियौँ नि त, पख तिमीहरूलाई भनेर सूर्य र चन्द्रमालाई इख्ल्यो राहु ग्रहले। अहिलेसम्म पनि त्यो ग्रहको रूपमा आएर वर्षमा एकचोटि सूर्य र चन्द्रमालाई ग्रहणको रूपमा लागेर दुःख दिँदैछ, कारण त्यही नै हो। अनि त्यसरी अमृत बाँड्ने काम भयो। देवताहरू अझै भए, दैत्यहरूले जब चाहिँ मदिरा खाए अनि युद्ध गर्न थाले, दैत्यहरू ध्वस्त भए। अनि दोस्रो अवतारको लीला पनि पुरा भयो। नारायण तेस्रो अवतारमा।
विष्णु भगवानले किन बँदेल भयो भन्दा नि, एउटा हिरण्यकश्यप दानवले पृथ्वीलाई र जलमा लुकायो, त्यसलाई मार्नलाई दारा भएको बँदेल भएर जलमा खोज्दै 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 आएर बराह क्षेत्र धाममा आएर त्यो दानवलाई मारेको। बराह क्षेत्र हजुर जानुभयो होला नि, हो त्यही मारेको हो। अनि यो चाहिँ तेस्रो अवतार हो। चौथो अवतारमा भगवान्ले नरसिंह अवतार धारण गर्न पर्यो, त्यो पनि विष्णुकै अवतार हो। किन लिनुभयो भन्दा हिरण्याक्ष र हिरण्यकश्यप जय र विजयको लाई जाने श्राप परेको थियो, दानव भएर पृथ्वी तलमा झरेका। अनि रुँदै गर्दा विष्णुले भनेको रे, अब तिमीहरू त 7 जन्म लाग्छ भाइ हो, मेरो भक्ति गर्यौ भने, मसँग विरोध गर्यो भने तिनै जन्ममा आउनु पाउँछ भने बरु विरोध गरेर तिन आउने भने हुनाले त्यो जय र विजय चाहिँ नि हिरण्याक्ष र हिरण्यकश्यप भएर झरेका थिए। अनि हिरण्यकश्यप यसरी दानवकार हो, पहिला भाइ मर्यो दाई, अनि दाई हिरण्यकश्यप तपस्या गर्न गएको थियो हिमालमा। ब्रह्माजी खुसी भएर वर प्राप्त गर्यो। के के वर माग्यो भने दिनमा म नमरु, नरात्रि बिचमा मारे पनि म मरु, म पत्ताल र स्वर्गमा म नमरु, धेरै कुरा के गरु, देखे सहस्र र अस्त्र मन्त्र बलले यस्तो यस्तो अखण्डको वरदान माग्यो। दिनमा पनि नमर्ने रे, राति पनि नमर्ने, सहस्र अस्त्रले पनि नमर्ने, देउताले राक्षस दानव मान्छे कसैले मारे पनि नमर्ने, त्योभन्दा बाहेक कसैले मार्छ भने नमर्ने वरदान त ब्रह्माले दिन नमिल्ने। सबैभन्दा बाहेक कोही त्यस्तो अचम्मको आयो भने मात्रै भनेर जब वर मागेको थियो, अनि त उसले चाहिँ विभिन्न तरिका गर्न थाल्यो। उसको कोखबाट प्रहलादजी निस्कनु भयो। प्रहलादले आफ्नो छोरालाई मार्न भनेर धेरै यत्नहरू गरेको। यो नरसिंह धाममा अहिले त्यो संरचनाहरू सबै त्यहीँ। जब अब होलिकाले प्रहलादलाई लिएको पनि त्यहीँ हो, प्रहलादले पढेको स्कुल पनि त्यहीँ, हिरण्यकश्यप प्रकट भएको पनि त्यहीँ। यसरी भगवान्ले चौथो अवतारमा नरसिंह भनेको नर भनेको मान्छे, सिंह भनेको बाघ, एउटै स्वरूप आदि मान्छे आदि बाघ। यसरी चौथो अवतारमा भगवान विष्णुले नरसिंह अवतार धारण गर्नुभयो हिरण्यकश्यपलाई मार्नलाई। नारायण गर्नुभयो। भएर हिरण्यकश्यपलाई मार्न भनेर भगवान विष्णुले अब नरसिंह अवतार धारण गर्नुभयो र नङ्ग्राले हतियारले नमरु भनिएको थियो। यति लामा नङ्ग्राले भुँडी च्यातेर हिरण्यकश्यपलाई साँझको बखत बनाएर, यो साँझको बेलामा त्यसै भएर खान हुँदैन, सुत्न हुँदैन, अनि त्यो कर्म गर्न हुँदैन, जप गर्नुपर्छ। यो साँझको बेलामा। साँझ कहिले भनिन्छ? सूर्य अस्ताएको, तारा नउदाएको, त्यसलाई सन्ध्याकाल भनिन्छ। त्यो अवस्थामा जप गर्ने हो, जप हो। यस्तो अवस्था हो त्यो हिरण्यकश्यपलाई मारेको विष्णुले। अनि यस्तो तरिकाले यो 10 अवतारको कुरा हो। भगवान नारायणले जाने संसारमा आएर विभिन्न अवतार हो, अवतार पीठिका लीला भए नारायण लीला गर्नुभयो। नारायण यसरी हजुरहरूलाई यो चौथो अवतारसम्मको लीला बताइयो। पाँचौँ अवतार भनेको वामन अवतार हो, अनि छैटौँ अवतार भनेको परशुराम, सातौँ भनेको राम अवतार, अष्टम कृष्ण अवतार, नवम बुद्ध अवतार, दशम अवतार भएपछि भगवान्ले कलङ्की अवतार धारण गर्नुहुन्छ। यो सृष्टिको पनि अन्त्य हुन्छ भनेर यतातिर सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन।
परीक्षित हात जोड्दै गर्दा हे प्रभु, हे भगवान, हे गुरुदेव, अब मेरो त जानी 7 दिनमा मर्ने, के के कर्म गरेर छिटै मोक्ष हुने उपाय के हो त? अब भागवत हजुरले सुनाउनुहुन्छ, तैपनि अब सर्पले टोकेर मर्ने भयो भन्दाखेरि सुखदेवले भन्नुभयो गरे अन्त्य अवस्थामा हरिको नाम जप राजा, अब अरू सबै छोडिदेऊ, पार तर्ने भनेको त हरिको नामै हो। अनि मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ। नारायण मरे पनि राम राम, बाँचे पनि राम राम, रामको नाम पछि लाग्छ कामा, रामको नाम जपौ भने होला परम धाम। यो पनि अहिले जप्नुहोस्। जपौला जपौला भन्यो बितिहाल्छ दिन, थाहै नपाई यमराजले पठाइदिन्छ, आइहाल्छ काल हजुर हालिहाल्छ जाल। नारायण फेरि भन्न पाइँदैन। नारायण भन्दै हजुर अब बिदाबारी हुने बेला भयो। हरे राम जपेर पार तर्नी हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
यसरी हजुर जिन्दगीको भर छैन, ए जिन्दगीको के
एकैछिनमा छोडिन्छ।